ती सिंहदरबारमा पस्न पाइएन भनेर तमासा गरिराखेका टाईसुट लगाएका झिल्के साथीहरूले बुझ्नुपर्छ, वास्तविक समस्या, वास्तविक मुद्दा, वास्तविक राष्ट्र अहिले शान्ति वाटिकामा न्यायको पर्खाइमा छ। यो कुरा सरकारले मात्रै होइन, सिंहदरबारले मात्रै होइन, सिंहदरबार पस्न पाइन भनेर रोइ कराइराखेका, गरिराखेका, उफ्री पाफ्री गरिराखेका, तमासा देखाइराखेका झिल्के साथीहरूले पनि बुझ्नुपर्छ। धन्यवाद साथी रिजन। यो मिटरब्याज लघुवित्त पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भूमिविहीन दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर समग्रमा भन्नुपर्दा उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण उपस्थितहरूमा एकपुष्टमा स्वागत भन्न चाहेँ। मसँग धेरै कुराहरू छैन, पूर्ववक्ता साथीहरूले सबै कुराहरू राखिसक्नु भएको छ। मैले के मात्रै भन्न चाहन्छु भने यो अहिलेको यो आन्दोलनमा म यहाँ उभिराखेको बेला मैले महसुस गरेँ, हामीले भर्खरै भदौ 23 र 24 गते मार्फत हिजोका दमनकारी सत्ता सरकार ढालेर नयाँ सरकार निर्माण गरेका छौँ र त्यो सरकार निर्माण गर्दै गर्दा त्यो आन्दोलनको जग एउटै मात्र थियो, सुशासन, जति जे भने पनि। र त्यो सुशासनमा भ्रष्टाचार, अनियमितता, दण्डहीनता मात्रै पर्दैन, आर्थिक अनियमितताका कुराहरू पनि, आर्थिक न्यायका कुराहरू पनि, सामाजिक न्यायका कुराहरू पनि, राजनीतिक न्यायका कुराहरू पनि सुशासनभित्रै पर्छ। हामीले बुझेका त्यति हो। र यो आन्दोलन पनि त्यो जेनजी आन्दोलनको मर्मसँग सँगसँगै यात्रा गर्ने आन्दोलन हो भन्ने हामी जेनजीहरूले बुझेका छौँ। आज मैले एउटा प्रमुख कुरा यहाँहरूमा निवेदन गर्नुपर्ने कुरा के हो भने, हामीले यो आन्दोलनको, हाम्रो आन्दोलनको, हाम्रो पीडाको, हाम्रो समस्याको प्रमुख शत्रु चिन्नुपर्नेछ। सरकार त एउटा सरकारमा भएका, सत्तामा भएकाहरू त हुन सक्छन् नै, सँगसँगै यति बेला आज मात्रै म यहाँ आउँदै गर्दा म केही समय ढिलो भएँ, बाटोमा एउटा समूह सिंहदरबार पस्न नपाएको भनेर टाईसुट लगाएका, टाईकोट लगाएका केही झिल्के साथीहरू रमिता देखाइरहेका थिए, तमासा देखाइरहेका थिए। यहाँका उपस्थिति, यहाँ आन्दोलनमा आउनुभएकाहरू आफ्नो घरमा बस्न नपाइएको भनेर आइराख्नु भएको छ। कति धेरै विभेद, कति धेरै असमानता यो काठमाडौँभित्र मैले आज एकै दिनमा देखेँ। ती साथीहरूले ती सिंहदरबारमा पस्न पाइएन भनेर तमासा गरिराखेका टाईसुट लगाएका झिल्के साथीहरूले बुझ्नुपर्छ, वास्तविक समस्या, वास्तविक मुद्दा, वास्तविक राष्ट्र अहिले शान्ति वाटिकामा न्यायको पर्खाइमा छ। यो कुरा सरकारले मात्रै होइन, सिंहदरबारले मात्रै होइन, सिंहदरबार पस्न पाइन भनेर रोइ कराइराखेका, गरिराखेका, उफ्री पाफ्री गरिराखेका, तमासा देखाइराखेका झिल्के साथीहरूले पनि बुझ्नुपर्छ। मैले यो यहीँ मार्फत तपाईँहरूलाई साथी राखेर तपाईँहरूको अगाडि उभिएर शान्ति वाटिकाबाट यो निवेदन गर्न चाहेँ। यी कुराहरू गर्दै गर्दाखेरि हिजो आन्दोलन सुशासनको लागि गरेका भनेर, सुशासनको लागि भनेर आन्दोलनका अगुवा भनेका साथीहरूले पनि अहिले यी वास्तविक पीडितहरू, वास्तविक मुलुकका चाहिँ समस्याहरू, यी मुद्दाहरू यहाँ शान्ति वाटिकामा पलिटी कसेर बसिराखेको बेला अर्कै कतै हो सिंहदरबार वरिपरि तमासा देखाउने यी कुराहरूले पनि, यी भिडहरूले पनि, यी टाइकोटहरूले पनि, यी झिल्के साथीहरूले पनि वास्तवमा तपाईँ हाम्रो मुद्दा स्थापित गराउनमा, तपाईँ हाम्रो माग पुरा गराउनमा थोर बहुत समस्या निम्ताइराखेको छ। यो कुरा हामीले बुझ्नुपर्छ। र यस्ता खालका तपाईँ हाम्रा समस्याहरूलाई ओझेलमा पार्ने, तपाईँ हाम्रा मागहरूलाई ओझेलमा पार्ने, तपाईँ हाम्रा मुद्दाहरूलाई मुद्दै होइन भन्ने जति पनि समूहहरू छन्, जति पनि त्यस्ता खालका स्वार्थी भिडहरू छन्, तिनीहरूलाई चिन्नुपर्छ र चिर्नुपर्छ। यो कुरा चाहिँ म एउटा जेनजी प्रतिनिधि भएको हिसाबले पनि भन्न चाहेँ। यति बेला हामी कतिपयको नजरमा सरकारका जेनजी भनिएर गाली खाइराखेका वर्ग जेनजीहरूमा पर्छौँ, तर हामी सरकारले अघि पूर्व हाम्रो गोविन्द सन्त्याल दाईले पनि भन्नुभयो, कुर्सी फेरिँदै कुर्सी फेरिएका तर नियत नफेरिएका सन्दर्भमा हामी जुनसुकै सरकारको पनि विरोधमा हुन सक्छौँ। कुन मानेमा भने उत्पीडित वर्गहरूको, समुदायहरूको यहाँ बसिरहनुभएका न्यायका पर्खाइमा बसिरहनु भएको समुदायहरूको पक्षमा तपाईँहरूको न्यायको लागि बोल्दै गर्दाखेरि कसको विरुद्धमा बोल्नुपर्ने हुन्छ, सबैको विरुद्धमा बोल्न तयार छौँ, जान तयार छौँ। र त्यो हामी जेनजीले नै बनाएका सरकारका विरुद्धमा पनि जानुपर्ने हुन पर्ने अवस्था आयो भने त्यसको लागि पनि यो जेनजी तयार छ। यो प्रतिबद्धता पनि मैले तपाईँहरूको अगाडि राख्न चाहेँ, व्यक्त गर्न चाहेँ। हामीले सरकार चाहिँ अविच्छिन्न कुरा हो, सरकारमा आएका प्रतिनिधि फेरिनु भएको हो, यो भनिराख्न पर्दैन। यसमा नियत यदि फेरिएन भने, हिजोको सत्ताकै नियत दोहोरिन्छ भने, त्यही नियतले निरन्तरता पाउँछ भने हाम्रो आन्दोलनले पनि निरन्तरता पाउँछ, यो कुरा चाहिँ ग्यारेन्टी हो। र अन्तिममा अघि यहाँ विभिन्न आन्दोलनहरूबीच एकता पनि भएको थियो, म भर्खरै आउँदै थिएँ, त्यसको लागि पनि मैले सम्पूर्ण आन्दोलनका अगुवाहरूलाई बधाई भने, धन्यवाद पनि भने र शुभकामना पनि भने। र अन्तिममा भने हामी न्यायका आन्दोलनहरूमा तपाईँहरू हामी सँगै छौँ। भूगोलको हिसाबले, केही समुदायको हिसाबले वरपर हुन सक्छौँ, तलमाथि हुन सक्छौँ, तर तपाईँ हाम्रो पीडा, तपाईँ हाम्रो मुद्दा, तपाईँ हाम्रो पहिचानका कुराहरू सँगसँगै भएको हुनाले तपाईँ हामी आन्दोलनमा, यो खालको आन्दोलनमा सधैँ सँगै छौँ भन्दै बिदा हुन चाहे। धन्यवाद।